सुरु गर्नु त है।
हुन्छ।
लामो समयदेखि चलचित्र सिने जगतमा यो धमिलो पहाड मन मस्तिष्कमा बसिरहेको, यो दर्शकहरूलाई छोइरहेको चलचित्र आज पर्यन्त विभिन्न सिनेमा घरहरूमा लोकप्रियता पाइरहेको चलचित्र आज मिरिकमा आउने शुभ खबर पाइयो। निर्माता साहब हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
नमस्कार है, म ओकेडिफी प्रोडक्सनबाट र हाम्रो टोलीतर्फबाट सबैलाई एकदम नमस्कार छ है। र हामीले 19 डिसेम्बरमा चाहिँ हामीले यो चलचित्र नर्थ बेङ्गल अनि सिक्किममा चाहिँ हामी अल थिएटरहरूमा लागिरहेको छ है। र 2 तारिकदेखि चाहिँ हाम्रो जनवरी भारतको अरू अरू थिएटरहरूमा पनि लागिरहेछ। बेङ्गलोर भयो होइन, दिल्ली भयो, अनि चेन्नई भयो, यसरी नै तपाईँको आसामहरू भयो, कलकत्तामा लागिरहेछ। र हामीले मिरिकमा धेरै दिन अगाडिदेखि नै हामीले आउने कोसिस गरिरहेको थियौँ, तर हामी कतिवटा अरू थिएटरको भिजिटको कारणले गर्दाखेरि हामी आउन सकेन है। र बल्ल अलिकति टाइम पनि हामीले समय पनि मिल्यो र मिरिकबाट धेरै डिमान्ड पनि भयो कि यो किनभने चलचित्र अब यहाँदेखि त धेरै टाढो छ हलहरू होइन, किनभने दार्जिलिङ जानुपर्ने हुन्छ या सिलगढी जानुपर्ने हुन्छ है। र अब मेन हाम्रो उहाँ सदिकाज्यू पनि यतैबाटै हुनुहुन्छ होइन, अनि हाम्रो सबै सल्लाह अनुसार अब किनभने अब हल पनि मिरिकमा छ, ल हामी सबैजना मिलेर एउटा गरौँ भन्ने भएर चाहिँ एउटा मिरिकमा हामी आज आएको छौँ।
अच्छा, यो चलचित्र कहिलेदेखि चाहिँ मिरिकवासीले आफ्नै ठाउँमा हेर्न पाउँछ?
मिरिकमा हाम्रो 16 र 17 यो आउँदो जनवरीमा चाहिँ हामीले 16 र 17 चाहिँ हामीले डेट राखेको छौँ। र टाइम चाहिँ तपाईँको दुईवटा सो हुन्छ दिनमा, र दुईवटामा तपाईँको एउटा चाहिँ तपाईँको 1 बजी अनि सेकेन्ड सो तपाईँको 2 बजी, ए 4 बजीको, 4 बजी। र दिनमा दुईवटा सो गरेर गरेको छौँ, 1 र 4मा तपाईँको।
अच्छा, धमिलो पहाडलाई पर्खिरहेका ती तमाम श्रोतावृन्द।
हजुर, अब यो यस्तो हो, मैले धेरैचोटि भनिसकेँ, किनभने एउटा हामीले सायद पहिलोचोटि भारतबाट हामीले आफ्नो हाम्रो हिस्ट्रीलाई देखाउँदैछौँ है। र हामीले अन्य अन्य देशहरूमा पनि हाम्रो यो फिल्म बिस्तारै हामी लाँदैछौँ, जस्तै इजरायलहरू भयो, दुबई भयो होइन, अनि तपाईँको हङकङ भयो, र यसरी नै हामीले अन्य देशहरूमा पनि बात भइरहेको छ। र अब हामी चाहिँ के भन्छौँ भने अब यो चलचित्र मेरो आफ्नै लागि हामीले बनाएको होइन, यो हामीले सबैको कथा छ यसमा है। र हाम्रो पुर्खाहरूले जुन टाइममा भोगेको थियो 86को आन्दोलनमा होइन, र त्यो टाइममा भोगेको थियो हाम्रो बाजे बोजूहरूले जुन भोगेको थियो, र त्यही कथालाई हामीले अहिले दर्शाएका छौँ पर्दामा है। र धेरैले नै अब मन पराउनुहुन्छ होइन, एकदमै अहिले दार्जिलिङ सिलगढीमा त एकदमै हाउसफुल गइरहेको छ है। र आशा छ अब सबैले नै हेरिदिनुहोस् भन्ने होइन, किनभने अब यो चलचित्र घरिघरि हामीले यत्रो एउटा आँट गरेर बनाएको कथा हो। किनभने हामीले यो डिसेम्बर 20 तारिकै हामीले 2024मै रिलिज गर्ने हामीले घोषणा पनि भइसकेको थियो र हामीले त्यति बेला धेरै पब्लिसिटी प्रमोसनहरू पनि गरिसकेको थियौँ। र मिरिकमा यही थिएटरमा हामीले कति तारिक हो, 2024मै हामीले एउटा सो पनि गरेको थियौँ, प्रिमियर सो है, जनवरीमा, हजुर जनवरीमा हो गरेको थियौँ।
त्यति बेला बमबहादुर भनेर।
बमबहादुर भन्ने नाम थियो र हामीले नाम पनि चेन्ज गर्नुपर्ने भयो है। र अब धेरै हामीलाई सिबिएफसीले
अच्छा, यो सिनारीमा आउनु बमबहादुरदेखि यो धमिलो पहाड कसरी भयो?
बमबहादुरदेखि धमिलो चाहिँ कसरी भन्नु भन्दा धेरै लामो यात्रा छ है, किनभने हामीले सिबिएफसीबाट धेरै दुःखहरू पनि पायौँ र त्यसमा हामीले मुम्बईमा सिबिएफसीमा सेन्सरमा हामीले हालेको थियौँ। तपाईँको 2024मै हामीले अक्टोबरमा हालेको हो, डिसेम्बरमा हामीले घोषणा गरेको थियौँ। तर सिबिएफसीले हामीलाई 7 महिनासम्म कुनै यसको रिजल्ट दिएन कि तपाईँहरूको फिल्म पास हुन्छ फेल हुन्छ, त्यो केही दिएन हामीलाई क्या। अनि हामी धेरैचोटि गएँ, म मुम्बई 7-8 चोटि त मुम्बई नै गएँ र उहाँहरूले धेरै कुराहरू लान्छनाहरू पनि लगाइयो, एउटा देश माग्ने कुराहरू पनि आयो होइन, एउटा स्टेटको कुराहरू त अलग्गै भइहाल्यो र हामीलाई इन रिटर्नमा पनि देख्छ यस्तो कुराहरू होइन, किनभने हामीले यो पब्लिकमा भनेन त्यो कुरा, किन हामीलाई फिल्म पास गर्नुसँग थियो है, कसरी पास गर्ने भन्नेपट्टि हामी लाग्यौँ।
भनेपछि तपाईँहरूलाई देशद्रोहको पनि एउटा आक्षेप लाग्यो।
लाग्यो त्यो, किनभने तपाईँहरू इन्डियन हो भन्ने कुराहरू आयो, इन्डियाको हो भन्ने कुराहरू आयो, तिमीहरू नेपालको हो भन्ने कुराहरू आयो होइन, इन्डियन होइन, होइन नेपालको हो, तिमीहरूको आइडेन्टिटी देखाऊ, अनि त्यो कुरोहरू आयो। त्यसले गर्दा उहाँहरूले चाहिँ अब एकदम योलाई चाहिँ उहाँहरूले अलग्गै देश माग्दैछ तिमीहरूले र यो चाहिँ हामी दिन सक्दैनौँ भन्यो। 7 महिनापछि
अच्छा, बमबहादुरदेखि धमिलो पहाडसम्म अलिकति परिमार्जित केही भएको छ?
यस्तो भएको छ। हुन त बमबहादुरमा जुन हाम्रो कथा थियो है, र त्यही कथा हामीले पछि गएर चाहिँ हामीले लड्यो भनौँ न, 7 महिना 8 महिना जस्तो लड्दाखेरि चाहिँ बमबहादुरबाट हामीले धमिलो पहाडमा किन चेन्ज गर्नु पर्यो, नाम किन चेन्ज भयो, परिवर्तन भयो भन्ने कुराहरू हुन्छ नि त, होइन? र यसमा धेरै कुराहरू छ। उहाँहरूले हामीलाई जाँदाखेरि कहिले पनि हामीलाई राम्रोसँगले व्यवहार गरेन, किनभने जहिले पनि गाली गर्ने, तिमीहरू जाऊ कोर्टमा जाऊ एन्ड then यस्तो कुराहरू गर्ने, होइन? र म 45 दिन जस्तो मुम्बई नै बसेँ, होइन? अब 8-9 महिना त कन्टिन्यू धाए पनि त्यसपछि उहाँहरूले कुनै उनी दिनु भने एकदमै रिजेक्टै गर्नुभयो फिल्मलाई नै। त्यसपछि यो फिल्मलाई मैले सेन्ट्रलसम्म पुऱ्याएँ दिल्लीमा मन्त्रालयसम्म। अनि इन्फर्मेसन ब्रोडकास्टले उहाँले यो फिल्म हेर्नुभयो। अनि त्यसमा पछि हामीले हाम्रो संसद उहाँ अब किनभने दिल्लीमै नै हुनुहुन्छ भनेर उहाँलाई नै हामीले भन्यौँ, किनभने अब यहाँबाट खबर लाने ल्याउने त उहाँ नै हुन्छ, उहाँकै बेसी जान पहिचान छ भनेर चाहिँ उहाँलाई मैले अप्रोच पनि गरेँ। त्यसपछि यो अलग्गै स्क्रिनिङ पनि भयो दिल्लीमा। र त्यसपछि पछि तपाईँको नामहरू चेन्ज गर्नुपर्ने भयो है, किनभने हामीले रिसुटहरू कतिवटा गरेर ब्यालेन्स गऱ्यौँ। र अझै त्योभन्दा चाहिँ अब जसले हेरेको छैन, पहिला हेरेको थियो, 2024मा हामीले स्क्रिनिङ गराएको थियो, त्यति बेला जसले हेरेको थियो र अहिले हेर्दाखेरि तपाईँले धेरै नै मतलब फरक भएको छ।
परिमार्जित भएको छ।
हजुर।
अच्छा, अलिकति।